26 निर्वाचन क्षेत्र रहेको लुम्बिनी प्रदेशका 11 निर्वाचन क्षेत्रमा 40 वर्ष मुनिका युवा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। 11 मध्ये सबैभन्दा बढी 40 मुनिका युवा निर्वाचित हुने जिल्ला रूपन्देही बनेको छ। रूपन्देहीको क्षेत्र नम्बर 1, 2, 4 र 5मा 40 वर्ष मुनिका युवा सांसद चुनिएका हुन्। प्रदेशमा 40 वर्ष मुनिका निर्वाचित युवा सांसदहरूमध्ये 10 जना राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका हुन् भने 1 जना नेपाली कंग्रेसका छन्। यसअघि यी सबै निर्वाचन क्षेत्रमा 50 वर्षमाथिका नेताहरू निर्वाचित हुँदै आएका थिए। निर्वाचित युवाहरू सबैजनाको पहिलो पटक संसदीय यात्रा हो। रूपन्देही 1मा रासपाका 35 वर्षीय इन्जिनियर सुनिल लम्साल निर्वाचित हुँदा क्षेत्र नम्बर 2मा 28 वर्षीय अधिवक्ता सुलभ खरेल, 4मा 36 वर्षीय कन्हैया बानिया र 5मा पनि रासपाकै 38 वर्षीय युवा अभियन्ता तौफिक अहमद खान निर्वाचित भएका छन्।
यही विश्वासको साथ हामी अगाडि बढ्नेछौँ। भोलिको दिनमा हामी यही हिसाबले काम गर्नेछौँ अनि यो जित हामी भनिसके जेनजीहरूलाई समर्पित गर्ने गर्छौँ। धन्यवाद।
अब हामीले बालेन्द्रजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका थियौँ र अहिले तपाईँहरूले मत परिणाम हेर्दै जाँदै गर्दाखेरि उहाँलाई नै हामीले प्रधानमन्त्री अगाडि बढाउँदै गर्दाखेरि अब तपाईँ हाम्रा सबै समस्याहरू राष्ट्रिय स्तरमा नै सल्भ गर्न चाहिँ हामी।
यस्तै बाँके 3मा रासपाका 35 वर्षीय खगेन्द्र सुनार विजयी हुँदा पाल्पा 1मा नेपाली कंग्रेसका 38 वर्षीय युवा सन्दीप राणाले संसदीय राजनीतिमा पाइला टेकेका छन्। यसैगरी गुल्मी 1बाट रासपाका 34 वर्षीय सागर ढकालले जित निकाल्दा अर्घाखाँचीबाट रासपाकै 37 वर्षीय हरिप्रसाद भूषाल विजयी भएका छन्। प्युठानबाट युवा अर्थशास्त्री समेत रहेका 31 वर्षीय सुशान्त वैदिकले बाजी मारेका छन्। वैदिक पनि रासपाबाट निर्वाचित भएर संसदीय यात्रा तय गर्ने युवा हुन्। यस्तै दाङ 2मा रासपाका सहमहामन्त्री 39 वर्षीय विपिन कुमार आचार्य र दाङ 3मा रासपाकै 38 वर्षीय युवा कमल सुवेदी विजयी हुँदै संसदीय यात्रामा प्रवेश गरेका छन्।
हाँसेर भन्ने गरेको छु, यो पटक घन्टी बजाउने घन्टीका उम्मेद्वारले काम गरेनन् भने 5 वर्षपछि भोट माग्न आउँदा त्यही घन्टीले बजाउने भनेर भनेको थिएँ। तपाईँहरूले यसरी घन्टी बजाइदिनु भयो कि, यसरी घन्टी बजाइदिनु भयो कि बहिरा नेताहरू पनि उठ्ने अवस्था आयो।
विगतमा 50 कटेका नेताहरूले जित्दै आएका लुम्बिनी प्रदेशका यी क्षेत्रहरूमा यसपटक मतदाताले सर्वाधिक मत दिएर युवा उम्मेद्वारलाई अनुमोदन गरेर परिवर्तनको सुरुवात गरेका छन्। निर्वाचित युवा सांसदहरूले आआफ्नो क्षेत्रमा अधिकांश हेभीवेट नेताहरूलाई हराएर संसदीय यात्रा तय गरेका हुन्। संसदीय यात्रा सुरुसँगै युवा सांसदले संसदमा कस्तो प्रस्तुति दिन्छन् र जनभावना अनुसार कतिको काम गर्न सक्छन् त्यो भने समयक्रमसँगै खुल्दै जानेछ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।